हाम्रो एभरग्रिन नर्सरी हो। यसमा चाहिँ विभिन्न किसिमका फलफुलहरू, तरकारीहरू लगायत अन्य विभिन्न वन्यजन्तु के अरे वन सम्बन्धी जडीबुटीहरू लगायत विभिन्न किसिमका अब राख्ने गरेका छौँ। अहिले खास गरिकन हामीसँग यो ताइवान पिङ्क अम्बाको चाहिँ बिरुवाहरू छन्, अनि ड्रागन फ्रुटको बिरुवाहरू छन् लगायत अब हाम्रो यो पाइएका भने प्रायः सबै किसिमको फलफुलहरू बिरुवाहरू हामीले उपलब्ध गराउन सक्छौँ। हामीसँग अहिले यो ताइवान पिङ्क हो, यसमा करिब करिब हाम्रो अहिले 8000 जति बिरुवा छन्। अनि त्यसपछि ड्रागन फ्रुटहरू छन् हामीसँग लगभग लगभग 3000 जति, अनि अन्य बिरुवाहरू चाहिँ थोरै थोरै छन्। सबै किसिमका बिरुवाहरू प्रायः जसो अब यहाँको हावापानीमा हुने बिरुवाहरू धेरै जसो बिरुवाहरू यहाँ चाहिँ पाउँछ। यो अब खास गरिकन हामीले बिक्रीको लागि हो।
कसरी बिक्री गर्नुभएको छ?
अहिले हामीले यो चाहिँ अब फुटकर लाने मान्छेलाई 200 रुपियाँ दिइरहेका छौँ। अब व्यवसाय रूपमा होलसेल रूपमा अलिकति 200-400 लाने चाहिँ 150मा दिने गरेका छौँ। प्रति आकर्षण त अलिक बढ्दो छ। अब मानिसहरू अब खास गरी फुटकर लाने मानिसहरू त अब यो 12 महिना खोजिरहेको छन् बिरुवाहरू। अब व्यवसाय रूपमा गर्नेहरूले अलिकन यो चाहिँ अब अलिकन यो अब लगभग लगभग सिजन सुरु हुन थालेछ। अब अर्डर गर्ने साथीहरू थुप्रै हुनुहुन्छ। अब चाहिँ करिब करिब अब केही समय पछाडि यो असारको पहिलो हप्ताभित्रमा हाम्रो यो चाहिँ लगभग लगभग यो 8000 बिरुवा हाम्रो चाहिँ लगभग लगभग असारको लास्ट लास्टमा सिद्धिन्छ नि। चाहिँ कलमी हो यो। यसलाई चाहिँ कस्तो हुन्छ भने यसलाई चाहिँ पहिला चाहिँ फलिरहेको माउ उटाडेर कटिङ गरिन्छ। अनि कटिङ गरेपछि यसलाई चाहिँ हामीले ट्रेमा पहिला चाहिँ उसमा के भन्छ यो कोकोपिट प्रयोग गरेर त्यहाँ जरा निकालिन्छ। अनि त्यहाँ जरा निक्लिसकेपछि त्यसलाई फेरि पुनः चाहिँ यो पोलिब्यागमा यसरी चाहिँ मल माटो भरेर यसरी यसमा चाहिँ राखिन्छ। अनि त्यसपछि अब यो चाहिँ बेच्नको लागि तयारी अवस्था छ। अब यो त तपाईँको केही नभएको पनि लगभग लगभग 2-3 महिना चाहिँ त्यसको जरा आउने लाग्छ तल। अनि त्यो जरा आइसके पछाडि त्यसपछि चाहिँ यसमा राखेपछि लगभग लगभग 3-4 महिना पछाडि लगभग लगभग करिब 10 महिना भनौँ न, 10 महिना एकै वर्ष भनौँ यसको सुरुवातीदेखि लिएर यति यो तयारी हुने बेलासम्मलाई करिब एक वर्षमा हामी त्यो बेच्ने लायकको चाहिँ बिरुवा तयार चाहिँ भयो। अब यसो छ, यसमा अब मेहनत त लाग्ने नै भयो, जोखिम पनि छ यसमा चाहिँ। अब खासै त्यो अब तपाईँको त्यो बढीमा चाहिँ 10% पर मात्रै हाम्रो त्यो सक्सेस हुन्छ, किन जरा उमार्न चाहिँ गाह्रो हुन्छ। अनि त्यसले गर्दाखेरि अब हामीले जस्तो 100 पिस कटिङ राख्यौँ भने अब 10-15वटा चाहिँ मात्रै हामीले यसरी तयार गर्ने हो। त्यसले गर्दा अब अलिकति के प्रविधिका कुराहरू पनि भए, अब केही प्रविधिहरू पनि अप्नाउनु पर्ने हुन्छ यसलाई जराहरू निकाल्नलाई। अब तिनै नै हुन्।
हजुर, यहाँ भूगोलको दृष्टिले हेर्दाखेरि त अलिकति यो पहाडी एरिया नै हो, अलिक कठिन एरिया छ। उत्पादन गर्ने क्रममा त यसमा मुख्य गरेर बेसार राम्रो हुन्छ। अहिले वन जङ्गल भएको हुनाले वन्यहरूले अरूले क्षति गर्दैन बेसारले, अनि बेसार पनि राम्रो हुन्छ। अनि बिचबिचमा तरुलहरू र फलफुलमा त आँप र लिची त्यो पनि राम्रो हुन्छ। त्यो आँप र लिचीलाई त्यति पानी चारिरहनु पर्ने, अरू बिरुवा जस्तो ड्रागन अम्बा जस्तो पर्दैन। अलिक हल्का चाहिँ हेर्ने हो तिनीहरूलाई, चैत वैशाखतिर अलिअलि जरामा पानी दिए हुन्छ। र बाँकी अमृसाबलाई पनि हामी पानी चार्नु परेन, त्यो अमृसा पनि राम्रो भइरहेको छ। हामीले एकचोटि लगाइसकेपछि अमृसाले सामान्य वर्षमा एकचोटि फाँडिदिने हो। अनि अमृसाबाट पनि हामीले कुचो राम्रोसँग बिक्री गरिरहेको अवस्था छ। यसमा मुख्य गरेर फलफुलहरूको क्रममा चाहिँ आँप र लिची नै राम्रो छ। अमृसा यो जति पनि हाम्रो यो चारवटा बाटाहरू छन्, यसमा चारवटा बाटाको तलमाथि गर्दा अहिले हाम्रो कुचा बनाएको लगभग 300 कुचाहरू निक्ल्यो। अहिले मुख्य गरेर मेन चाहिँ आँप, लिची, भुइँकटर, एभोकाडो, अम्बा भइहाल्यो, ड्रागन फ्रुट छ। अब रुख बिरुवा एउटा मलेसियन साल भनिन्छ, मलेसियन साल भन्ने रुखहरू परपट्टि छ। यो तलदेखि हाम्रो लगभग योदेखि 3 रुखमा पुरै घेरेभरि लगाएको छौँ। मलेसियन सालको विशेषता के भने जस्तै चैत वैशाख खडेरीमा पनि नमर्ने, यो 15देखि 20 वर्षभित्रमा यो काठ हुन्छ भन्ने कुरो छ। त्यो एउटा त्यो छ। अनि बिचबिचमा त अरू बिरुवाहरू भनिसकेँ मैले, फलफुल रुख बिरुवा बढी छ। बिचबिच तरुलहरू पनि लगाएको छौँ हामीले, शङ्खतरुलहरू पनि छ, पेडालुहरू पनि छ, तिनी बिरुवाहरू छ अहिले। अब वन जङ्गलको रूपमा अलि उतातिर हाम्रो अरू फर्ममा भन्दा यसमा बढी मात्र बिरुवाहरू बढी छ।
खेती गरेको
दर्शक महानुभावज्यूहरू,
यस्तो छ यो खेती। तल तल साइडमा पुरा बेसार खेती गर्नुभएको छ, माथितिर ड्रागन फ्रुट अनि साइडतिर
समस्या त अहिले त हामीलाई त समस्या भने पानीको, हजुर।
सिँचाइको।
अब एउटा तल हामी इनार खन्यौँ, इनार खनेर सानो इनारले त्यो पानी, त्यो मोटर पनि सानो भएको हुनाले पानी तान्न सकेन। र यो हाम्रो सोच के भने तलतिर अलिकति व्यवस्थित गर्न सकियो, ठुलो टङ्की इनार खन्यो भने त्यो टङ्की इनार माथि लैसकेपछि एउटा रिजर्भ टङ्की गराइयो भने पानी झार्न सहिलो हुन्थ्यो। त्यही नै हाम्रो एउटा खड्किएको विषय भने त्यही हो।
गाँस काट्दा हिँड्दैछु, गाँस काट्दै हिँड्दैछु, कर्म अघि पछि हिँड्दैछु, जति सक्छौ तर्क मायालु भन्छन् नि हो।